जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह।
हामी यो चर्च जाँदैछौँ है। यो चाहिँ मेरो दुईवटा होइन किडनीहरू है, मेरो दुईवटा किडनीहरू। हालेलुया। अनि हामी चाहिँ चर्च जाँदैछौँ। अनि असारको बेलामा है, अब धान अलिकति रोपेर अनि हामी चाहिँ गाउँमा है, हामी तिनजना मात्रै क्रिस्चियन हो। अनि म चाहिँ गाउँको फर्स्ट क्रिस्चियन हो है। अब हामीद्वारा चाहिँ परमेश्वरले उहाँको राज्यहरू खडा गर्नुहुँदैछ। हालेलुया, आमेन, जिजस येशुवा। अनि एकदम है, हामी चाहिँ सङ्गति जानुको लागि चाहिँ 1 घन्टा माथि उकालो हिँड्नुपर्छ है। अनि हामी चाहिँ चार गाउँको भएर, चार घर भएर चाहिँ हामी परमेश्वरलाई महिमा दिन्छौँ, परमेश्वरको आराधना गर्छौँ, यसरी सङ्गतिहरू गर्दैछौँ। अनि म विश्वास गर्छु भोलिको दिनमा त्यो चारवटै गाउँमा चर्च हुनेछ है। हालेलुया, आमेन। मेरो गाउँमा, त्यो गाउँमा, त्यो गाउँमा, त्यो गाउँमा अनि चर्च हुनेछ है, म विश्वास गर्छु। अनि सबैजना तपाईँहरूले प्रार्थना गरिदिनु होला है। यस्तै छ सेवकाई हजुर, यस्तै छ है, के गर्नु, गर्नै पर्यो, परमेश्वरले गर भनेपछि होइन। कान्छी, कान्छा रोके रोके भयो त कान्छी। ल है, अब एकदम परमेश्वरको आवाज सुन्ने, परमेश्वरले के भन्नुहुन्छ सुन्नु नि कान्छा।
Yes, amen.
परमेश्वरले के भन्नुहुन्छ, मान्छेले जेसुकै भन्नुहोस् मतलब भएन, तर परमेश्वरले के भन्दै हुनुहुन्छ, परमेश्वरको चाहिँ कुरा बुझ्ने हुनुपर्छ।
Amen.
किनभने परमेश्वरको वचनले भन्छ एफिसी 5 है 16-17 है, समयको पुरा सदुपयोग गर, किनभने दिन खराब छ।
Amen. Amen.
यसै कारण मूर्ख नहो, तर परमेश्वरको इच्छा के छ सो बुझ भनेर भन्नुभएको छ। अनि त्यही भएर यो समय चाहिँ परमेश्वरको इच्छा बुझ्ने समयमा हामी ठ्याक्क आइपुगेको सकेको छौँ। अब चाहिँ परमेश्वरले के भन्नुहुन्छ मेरो गाउँको लागि होइन, मेरो परिवारको लागि, हाम्रो परिवारको लागि, यो गाउँको लागि, नेपालको लागि परमेश्वरले के भन्ने हुनुहुन्छ है, त्यो कुरा बुझ्ने समय आएको छ है मेरो कान्छा कान्छी।
Amen.
ल है, सुन्नु नि। अनि हुन्छ, तपाईँहरूलाई परमप्रभुले धेरै माया गर्नुहुन्छ अनि आशिष दिनुभएको छ। आमेन, hallelujah. God bless you, all of you.